नेपाल आयल निगम र साल्ट ट्रेडिङका दुई हाकिमहरूको सोचले यो उद्योग खोलेको थियो। टायर उत्पादन गर्ने गोरखकाली रबर उद्योग राजनीतिको शिकार भइसकेको छ।
गोरखकाली टायर।
चाहिँ म गोरखकाली झाडीमा छु हैन।
गोरखकाली टायर उद्योगको यो गीत तपाईहरू पनि रेडियो अथवा टेलिभिजनमा पक्कै सुनिसक्नु भएको छ होला।
मोटर हरर गोरखकाली टायर बलियो घुर्छ सरर, उकालो ओह्रालो मोटर हर बलियो घुर्छ सरर। आयो गोरखकाली।
अहिले तपाई हामीले सुन्ने गरेको कुरा नेपालमा एउटा सियोसम्म पनि बन्न सक्दैन। सबै कुरा नेपालमा विदेशबाट आयात हुन्छ। तर के तपाईलाई थाहा छ, आजभन्दा झन्डै 30-35 वर्ष पहिले नेपालले भारत, चीन र बङ्गलादेश जस्ता देशहरूमा गोरखकाली टायर निर्यात गर्थ्यो। हो, गोरखकाली टायर नेपालले निर्यात गर्थ्यो, बेच्थ्यो विदेशलाई। तर अहिले उद्योगमा घाँस उम्रिएको छ, मेसिनहरूमा खिया लागेका छन् र उद्योग पूर्णतया बन्द छ। र अहिलेको डाटा हेर्ने हो भने हामीले झन्डै 10 अर्बको वार्षिक टायर विदेशबाट आयात गर्छौँ। किन यस्तो भयो होला? यो टायर कसरी बन्द हुन पुग्यो? आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। आजभन्दा 40 वर्ष पहिले नेपाललाई हरेक क्षेत्रमा आत्मनिर्भर बनाउनुपर्छ र युवाहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ राजा वीरेन्द्रले नेपालमा चढ्ने गाडीहरूलाई नेपालमै टायर उत्पादन गर्ने र नेपाललाई टायरमा आत्मनिर्भर गराउने उद्देश्यका साथ एउटा उद्योग खोल्ने निर्णय गर्छन् र काठमाडौँबाट करिब 120 किलोमिटर पश्चिममा रहेको गोर्खाको मजुवा देउरालीमा उनले गोरखकाली टायर स्थापना गर्ने निर्णय गर्छन्। 2041 सालमा गोरखकाली टायर नामक संस्था उद्योग विभागमा दर्ता हुन्छ र 2042 सालमा राजा वीरेन्द्रले गोरखकाली टायरको विधिवत रूपमा उद्घाटन गर्छन्। उद्घाटनको केही समयमा उद्योगलाई म्यानेजमेन्ट र केही इक्विपमेन्टहरू खरिद गर्नका निमित्त समय व्यतीत हुन्छ र उद्योगले 2049 सालबाट विधिवत रूपमा उत्पादन सुरु गर्छ। उद्योग सञ्चालनमा आएको सुरुमै नेपालमा 400 जना भन्दा धेरैले प्रत्यक्ष रूपमा रोजगारी पाइराखेका थिए। उद्योगले वार्षिक 1,20,000 भन्दा धेरै टायर उत्पादन गर्ने लक्ष्य राखेको थियो। उद्योग सञ्चालन भएको केही वर्षमै उद्योगले 90,000 भन्दा धेरै टायर उत्पादन गरिसकेको थियो। उद्योगको क्षमता तीव्र रूपमा वृद्धि हुँदै थियो, माग पनि सोही अनुसार वृद्धि भइराखेको थियो। नेपालका प्रत्येक गाडीले गोरखकाली टायर नै युज गर्थे सोही समयमा। अफरोडमा त झन् यो एकदमै बलियो र टिकाउ भनेर विश्वास गर्ने गरिन्थ्यो र थियो पनि त्यस्तै। नेपालमा मात्र होइन, यो उद्योगले विदेशमा पनि टायरहरू निर्यात गर्थ्यो। नेपालले भारत, चीन र बङ्गलादेश जस्ता ठुला देशहरूलाई सोच्नुहोस् त, त्यो बेलामा टायर निर्यात गर्थ्यो। उद्योगमा जीप, कार, भ्यान, ट्र्याक्टर लगायतका 12 प्रकारका टायरहरू उत्पादन गरिन्थ्यो। उद्योग एकदमै राम्रो चलिराखेको थियो। उद्योगले आफ्नो उत्पादन क्षमता पनि वृद्धि गरिराखेको थियो। नेपालमा गुड्ने सबै जस्ता गाडीहरूले गोरखकाली टायर युज गर्थे। यति मजबुत थियो, यति मजबुत थियो यो टायर, यो टायर भन्दा अरू टायर प्राय युज हुँदैन थियो। गोरखकाली टायर अझ यो कच्ची रोड भएको ठाउँमा त एकदमै मजबुत र बलियो मानिन्थ्यो। यो नेपाल मात्र होइन, विदेशमा पनि एकदमै मजबुत र बलियो भनेर प्रचार प्रसार भइराखेको थियो। भारत, चीन र बङ्गलादेश जस्ता देशहरूमा उत्पादन हुने टायर भन्दा पनि नेपालको गोरखकाली टायर मजबुत मानिन्थ्यो र बलियो मानिन्थ्यो। सोही कारणले भारत, चीन र बङ्गलादेश जस्ता देशहरूले पनि सोही समयमा नेपालबाट टायर आयात गर्थे। जब उद्योगमा राजनीतिक भागबण्डा सुरु भयो, संस्था उद्योग चुर्लुम्मै डुब्न थालिहाल्यो। जब तत्कालीन समयमा नेकपा एमाले पहिलो पटक उद्योगमा भागभन्डा खोज्यो, त्यसपछि नेपाली कङ्ग्रेसले खोज्यो र त्यसपछि तत्कालीन माओवादीले पनि भागभन्डा खोज्यो। यसपछि त उद्योग नै कार्यकर्ताहरूको भर्ती केन्द्र बन्न थाल्यो। मान्नुहोस् 10 जना कर्मचारी आवश्यक हुने ठाउँमा 50 जना कार्यकर्ताहरू राजनीतिक दलहरूले भर्ती गर्न थाले र अन्तत उद्योग बन्द हुने अवस्थामा पुग्यो र पूर्णतया बन्द भयो। उद्योग बन्द हुने बेलामा पनि 182 जना भन्दा धेरै कामदारहरूले काम गरिराखेका थिए। 400 जना सुरुमा कामदारहरू थिए र त्यसपछि उद्योग बन्द हुने अवस्थासम्म धेरैले काम छोडिसकेका थिए र 182 जना कामदारहरू चाहिँ कार्यरत थिए। उद्योग बन्द हुँदा देशलाई 10 अर्बभन्दा बढी क्षति भएको भनेर तत्कालीन समयमा एउटा प्रतिवेदनमा उल्लेख गरिएको छ। जब उद्योग बन्द गरियो त्यसपछि विदेशी टायरहरू निर्यात हुन थाल्यो। अहिलेको आँकडा हेर्ने हो भने 2022-23 को आँकडा हेर्ने हो भने पनि वार्षिक 10 अर्बभन्दा बढीको टायर आयात गरिएको छ। सोच्नुहोस् त, यही गर्नका निमित्त राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरू भर्ती बनाए र उद्योग बन्द गराउन पुगे। यो विदेशीको डिजाइन पनि हुन सक्छ, विदेशी कम्पनीहरूको चलखेल पनि भएको हुन सक्छ। जब राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरूलाई भर्ती गराउन थाले त्यसपछि त उद्योग डामाडोल हुन पुग्यो।
नमस्ते सबैजनालाई। अहिले चाहिँ म गोरखकाली झाडीमा छु होइन। यो खास चाहिँ यो गोरखकाली टायर हो होइन। हामी चाहिँ सानोमा हुँदाखेरि चाहिँ आयो गोरखकाली भन्ने एउटा गीत आउँथ्यो कि, मलाई त्यो याद आयो होइन। यो चाहिँ हेर्नु न कस्तो राम्रो टायरको यो बनाएर रहेछ है। यो I think यो चाहिँ राजाको पालामा बनेको होला, मलाई त्यस्तो लाग्छ। अनि यो चाहिँ पुरै बन्द छ, यो झाडी झाडी देखाउ त भाइ, यतातिर देखाउ त। यो पुरै झाडी भएर चाहिँ पुरै बन्द, क्लोज है। यहाँ कति मान्छेले, यहाँको मान्छेले चाहिँ कति रोजगार पाउँथ्यो होला होइन। यो
प्रोफिटमा गइरहेको उद्योग, एकदमै गुणस्तरीय टायर उत्पादन गरेर सबैको मन जितिरहेको उद्योग जब राजनीतिक भर्ती केन्द्र बन्यो, जब राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई भर्ती गराउन थाले, तब त उद्योग त डामाडोल हुन पुग्यो। र अहिलेको आँकडा अनुसार 2022-23 को आँकडा हेर्ने हो भने झन्डै 10 अर्बभन्दा धेरैको त हामीले टायर आयात मात्र गरेका छौँ विदेशबाट। हेर्नुहोस् त, यस्तो बेजोक अवस्था छ। उद्योग अहिले पूर्णतया बन्द भइसकेको छ र यहाँ झाडी र खिया लागेका मेसिनहरूभन्दा अरू केही पनि छैन। यो उद्योगलाई फेरि कसरी सञ्चालन गर्न सकिन्छ भनेर 2082 सालमा एउटा 5 सदस्यीय कार्यदल गठन गरिएको थियो सुझाव दिनका निमित्त। उक्त कार्यदलले झन्डै 6 महिनाभन्दा धेरै समय लगाएर विस्तृत अनुसन्धान गरेको थियो र नयाँ प्रविधिहरू जडान गरेर नयाँ मेसिनहरू भित्राएर फेरि यो उद्योगलाई सञ्चालन गर्नका निमित्त उक्त कार्यदलले सुझाव दिइसकेको थियो, तर पनि त्यो सुझाव कार्यान्वयनमा आउन सकेन। आर्थिक वर्ष 2081-82 को बजेट घोषणा हुँदा पनि राष्ट्रपतिले नै यो उद्योगलाई सञ्चालनमा ल्याउने भनेर घोषणा गरेका थिए।
छरिएर रहेका साना पुँजी एकत्रित गरी ठूला परियोजना कार्यान्वयन गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न निजी लगानी कम्पनीलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र प्रतिस्पर्धी भएका र गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, हेटौँडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सम्भाव्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिनेछ।
राष्ट्रपतिले बजेट भाषणमै गोरखकाली टायर उद्योग, विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योग, बाँसबारी छाला उद्योग लगायतका यी हाम्रा पुराना उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने भनेर बजेट भाषणमै घोषणा गरेका थिए। तर पनि नेपाल सरकारले अहिलेसम्म ती उद्योगलाई पुनः संरचनाका निमित्त कुनै पनि ध्यान दिएको देखिँदैन अथवा कुनै पनि प्रोसेस चालेको देखिँदैन। अब बनेको सरकारले यसलाई अगाडि बढाउँछ या बढाउँदैन भन्ने हेर्न बाँकी नै छ। अहिले 2/3 म्यान्डेट पाएको सरकार आएको छ। यो सरकारले यस्ता हाम्रा बहुप्रतिष्ठित उद्योगहरूलाई फेरि सञ्चालनमा ल्याएर एउटा रोजगारी पनि सिर्जना हुने र देशलाई नै आत्मनिर्भरको बाटोतर्फ लैजाने एउटा खाका तयार गर्छ या गर्दैन? यी उद्योगहरू फेरि सञ्चालनमा आएर हामीले प्रत्यक्ष रूपमा देख्न पाउँछौँ या पाउँदैनौँ, त्यो भने हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ, अहिलेको 2/3 म्यान्डेट प्राप्त सरकारले के यी उद्योगहरूलाई फेरि सञ्चालनमा ल्याउला अथवा के गर्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा राख्नुहोला।